ख्रीष्ट येशूको जिउँदो नाउँमा सबैलाई फेरि जय मसीह, नमस्कार। आज विक्रम सम्वत 2 गते पुस 2081 साल मङ्गलबार, अङ्ग्रेजी 17 तारिक डिसेम्बर महिना 2024 बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media Ministry तर्फबाट हार्दिक स्वागत छ। जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको नयाँ दिन, नयाँ समय। अब 2024 पनि आस्ते आस्ते बित्दै जाँदैछ र अनि आजको दैनिक वचन कार्यक्रममा आजको शीर्षक छ इमान्दार तापनि धोकामा परेको। इमान्दार तापनि धोकामा परेको। कुनै घर वा भवन उचित ढङ्गले र भरपर्दो किसिमले निर्माण गर्नु हो भने हामीलाई एउटा हतियार चाहिन्छ। यसको नाम हो सहुल हो, जुन चाहिँ नापजोख गर्ने। यस प्रकारको साधन बिना जुनसुकै डकर्मी जति सच्चा र इमान्दार भए पनि सम्भवत उसले कुनै न कुनै ठुलो गल्ती गर्न सक्छ। ठिक त्यस्तै हामीले हाम्रो जीवन र विश्वासको सम्बन्धमा परमेश्वरको वचन रूपी सहुलको सहायता लिएर आफूलाई जाँच्नुपर्छ र अगुवाई पाउनुपर्छ। मानिसहरूमा यस्तो विचारधारा प्रशस्त मात्रामा पाइन्छ। आफूले विश्वास गरेको कुरामा सम्बन्धमा जबसम्म हामी इमान्दारी साथ त्यसमा विश्वास गर्छौँ तबसम्म हामीले केमा विश्वास गर्छौँ त्यो त्यति महत्त्वपूर्ण हुँदैन। हो, हामीले विश्वास गरेको सम्बन्धमा इमान्दार हुनुपर्छ, त्यो अनिवार्य हो। तर हामीले विश्वास गरेको र मानेको कुरा सत्य पनि हुनुपर्छ। आफ्नो विश्वासको निम्ति आफ्नो ज्यान समेत दिने जुनसुकै मानिसलाई उसको गम्भीरता र इमान्दारिताको निम्ति हामी कदर गर्छौँ। तर इमान्दारिता मात्र पर्याप्त हुँदैन, त्यति मात्र पुग्दैन। र न्युयोर्क सहरको म्यानह्युटन नामक क्षेत्रमा झुक्किएर दबाई बेच्नेले एउटा डाक्टरको नक्सा अनुसार बरुम सल्फेटको सट्टामा बरुम सुल्फाइट दिएछन्। यी दुई दबाईको नामको बीचमा अङ्ग्रेजीमा एउटा अक्षर मात्र फरक छ। एउटा चाहिँ निको पार्ने औषधि हो भने अर्को चाहिँ घातक विष हो। जुन स्त्रीले त्यो बरुम सल्फाइड खाई ऊ त मरी। यसमा दबाई बेच्ने मानिस पुरा रूपले इमान्दार थिए, किनभने ठिक किसिमको औषधि दिए भन्ने उसले सोचेको थियो। तर कुरा स्पष्ट भयो, भुल गरेमा नतिजा यति घातक हुन्छ भन्ने निश्चयता नै हाम्रो भाग हो। र त्यसो हुँदाखेरि औषधि खाने स्त्री पनि इमान्दार थिए, किनकि उसले दराजबाट दबाई निकालेर खाए भन्ने विश्वास उसको त थियो, तर त्यो विष भएको हुनाले ऊ मरिहाले। इमान्दारिताले तपाईँलाई गल्ती गर्नुदेखि बचाउँदैन। झन् तपाईँले गलत कुरामा विश्वास गरेमा तपाईँको बहुमूल्य आत्मालाई बचाउनै सक्दैन। तर झुक्किएर विष खानुभन्दा त गलत कुरामा विश्वास गर्नु नै खतरापूर्ण हुन्छ। विष खाएर मर्नु नराम्रो कुरा हो, तर गलत कुरामाथि विश्वास राखेको हुनाले हामीले आफ्नो आत्मालाई यस्तो खतरनाक बाजीमा हालेका हुन्छौँ जसको नतिजा अनन्त विनाश नै हो। यसकारण विश्वास गरेको कुराको मतलब हुँदैन, केवल इमान्दार हुनुपर्छ भन्ने भनाइमा ठुलो खतरा छ। किनभने यस्तो कुरा गर्ने मानिसहरूको विचारमा जुनसुकै विश्वास ठिक छ त्यसमा इमान्दारी साथ लागेमा त्यसले तिनीहरूलाई स्वर्गमा पुर्याउँछ। तर यो कुरा सत्य हुँदैन। प्रेरित पावलले भन्छन्, प्रभुलाई पाउनु अघि नै उनी आफ्नो धर्मको निम्ति अति जोसिला र इमान्दार थिए। यहाँसम्म कि उनले ख्रीष्टका अनुयायीहरू पछ्याउनेहरूलाई खेद्दथे, सतावट गर्दथे, जेल र नेलमा पनि उनले हाल्दथे। तर उनलाई एउटा नयाँ हृदय, एउटा नयाँ जन्मको खाँचो थियो। उनले आफ्नो धर्म जीवनभर नै अति इमान्दारी साथ पालन गरेका भए तापनि उनी मुक्ति बिना मरेर नाश हुने थिए। मत्ती 25:1-13 जब हामी पढ्छौँ भने 5जना कन्याहरूको बारेमा बताएको छ। 5जना मुख्य मूर्ख कन्या, तर अति इमान्दार थिए।
जब उनीहरू विवाहको भोजमा आइपुगे तब तिनीहरूले यसो भने, हे प्रभु, हे प्रभु, हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। तर उहाँले जवाब दिएर भन्नुभयो, म तिमीहरूलाई चिन्दिनँ। अब एलिया अगमवक्ताको समयमा पनि बाल देवताका भविष्यवक्ताहरू एकदम इमान्दार थिए। जब तिनीहरूले कर्मेल पहाडमा डाँडामा दिनभरि नै आफ्नो देवतालाई पुकारे र जवाफमा त्यसले तिनीहरूको बलिदानमाथि आगो वर्षाउँछ भन्ने आशा राखेका थिए। तिनीहरू यति इमान्दार थिए कि ठुलो स्वरले कराएर आफूमाथि रगत नबगुन्जेल तिनीहरूले तरवार र भालाहरूले आफूलाई काटे, चोट पुर्याए, तर तिनीहरूले कुनै जवाफ पाएनन्। यो बाइबलमा हामी पाउँछौँ। त्यस्तै गरी आफ्ना काठ र ढुङ्गाका मूर्तिहरू पुज्नुमा कति मानिसहरू अति जोसिला र उत्सुक छन्। अरूले तीर्थ यात्रामा जान्छन् वा काँडै काँडाले भरिएको ओछ्यानमाथि सुतेर तपस्या गर्छन्। कति आफूले विश्वास गरेको र सत्य मानेको सिद्धान्तको निम्ति मर्न तयार छन्। तर के तिनीहरूले देखाएको इमान्दारिता र आफ्नो धर्मको निम्ति गरेको ठुलो त्याग वा सहेको दुःखले त्यो धर्म सत्य ठहराउँदछ त? प्रभु येशूले भन्नुभयो, मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। मत्ती 7:21 हामी पाउँछौँ। वचनको यस खण्ड अनुसार धेरै मानिसहरूले प्रभुको नाउँमा प्रचार गरेको वा दुष्ट आत्माहरू निकालेको हुनाले तिनीहरूको निम्ति स्वर्गको ढोका खुला रहन्छ भन्ने अनुमान इमान्दारी साथ गर्छन्। तर प्रभुले तिनीहरूलाई जवाब दिनुहुनेछ, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो, दूर होइजाओ। मत्ती 7:23। तब हामी यति बुझौँ कि मुक्ति पाउनुको निम्ति हामीले प्रभु येशूलाई व्यक्तिगत रूपले चिन्नु पर्यो, मान्नु पर्यो अनि उहाँको इच्छा पालन गर्नु पर्यो। परमेश्वरले आफ्नो इच्छा हामीलाई प्रकट गर्नुहुँदा हामीले त्यसमा आफूलाई पुरा रूपले दिइहाल्नुपर्छ। तब हामी पवित्र शास्त्र बाइबलमा सत्यताको खोजी गर्नेलाई परमेश्वरको जीवित वचनले कहिल्यै धोका दिँदैन, तर हामीलाई सधैँ सबै सत्यताभित्र अगुवाई गर्दछ। जसरी हामी पढ्छौँ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरा बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119:105 पाउँछौँ। अनि अझ यसो लेखिएको छ, पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भने तिमीहरू सोध्छौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्। यूहन्ना 5:39। पवित्र बाइबलमा सफासँग लेखिएको छ कि ख्रीष्टको अनुयायीहरूले, ख्रीष्टलाई पछ्याउनेहरूले क्रुस उठाएर आफूलाई इन्कार गरेर एउटा निस्वार्थी र प्रभुमा अर्पण गरेको जीवन जिउन पर्छ। प्रभुको शिक्षामा एक वास्ता गर्नुपर्छ। परमेश्वरको इच्छा बुझेको हुँदैन र त्यस सम्बन्धमा ठुलो भुल हुन्छ। जब हामी आफ्ना पापहरू मानिलिन्छौँ र पश्चातापी हृदय लिएर प्रभुतिर फर्काउँछौँ, त्यति बेला प्रभु येशू हाम्रो हृदयमा बास गर्न आउनुहुनेछ। त्यस दिनदेखि उहाँको पवित्र आत्माले हामीलाई नयाँ बाटोमा अगुवाई गर्नुहुनेछ। त्यही रोमी 8 अध्यायको 14 र 16 पदमा भन्छ, किनकि जतिजनाले परमेश्वरको आत्माको अगुवाई पाउँछन् तिनीहरूले परमेश्वरका छोराछोरी हुन्। पवित्र आत्मा आफैले हाम्रो आत्मासँग तिनीहरूका परमेश्वरको सन्तान हौँ भन्ने गवाही दिनुहुन्छ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस् र उहाँको वचनबाट, यो सुसन्देशबाट हामीले उहाँलाई चिन्न सकौँ, इमान्दारी बन्न सकौँ, धोकामा होइन सत्यतामा हामी अघि बढ्न सकौँ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। जसले तपाईँको वचन सुनेका छन् हरेकमाथि तपाईँ परमेश्वरको आत्माको अगुवाई अनि हरेकले तपाईँलाई चिन्न सकुन्, जान्न सकुन्, बुझ्न सकुन् अनि तपाईँमा उद्धार र मुक्ति प्राप्त गर्न सकुन्।
माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।